पनि हार्दिक स्वागत छ सम्पूर्ण मित्रहरूलाई। आज चाहिँ हामीहरू मलेसियाको केएलसीसीमा रहेको ट्विन टावर घुम्नको लागि आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। पक्कै पनि मलेसिया भन्ने बित्तिकै यो टावर भनेर चिनिन्छ र हाम्रो नेपालमा पनि यस्ता टावरहरू अहिले धेरै चर्चामा आएका छन्। तर त्यो टावरलाई व्यवस्थित गर्नको लागि केही पनि संरचनाहरू बनाएको देखिँदैन। यहाँनिर देख्न सक्नुहुन्छ साँच्चै नै यो टावर छ भने यतातिर पर्यटक यतातिर पर्यटक भिडभाडको लागि सबै संरचनाहरू बनाइएको छ। केही समयपछि यो पानीको फोहोराहरू रङ्गी बिरङ्गी भएर बाहिरहरू चम्नी चम्नी हुने गर्दछन् भने यतातिर देख्न सक्नुहुन्छ पर्यटकको भिडभाड छ। यता चारैतिर पर्यटकको भिडभाड छ। पक्कै पनि हाम्रो देश नेपालमा पनि यस्तै भ्यू टावरबाट आर्थिक समृद्धि गर्नको लागि पक्कै पनि यस्तै कुराहरूमा ध्यान दिनुपर्छ जस्तो लाग्छ। र म एकजना रोल्पाली भएको नाताले हाम्रो रोल्पामा पनि रोल्पाको सातो बाटोमा भ्यू टावर छ, त्यसलाई यसरी नै व्यवस्थित गर्न पाए अझ राम्रो हुन्थ्यो भन्ने मेरो मनमा लागेको छ। किनकि हामीले भ्यू टावर त बनाएका छौँ, तर भ्यू टावरको बाहिर वरपर कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ त्यो चाहिँ बनाउन सकेका छैनौँ। पक्कै पनि हाम्रो रोल्पाली जनप्रतिनिधिहरू, राजनीतिक दल र युवा नेतृत्वले पक्कै पनि यतातिर ध्यान दिएपछि त्यसरी पार्कहरू लगायत सबै कुरामा व्यवस्थित गरेपछि त्यो रोल्पाको भ्यू टावरले पनि केही आर्थिक वृद्धिमा आर्थिक उन्नति गर्नेछ भन्ने आशा लागेको छ। पक्कै पनि यसको लागि हाम्रा रोल्पाका जनप्रतिनिधिहरूले सोचिरहनु भएको होला, किनकि हामी विदेशमा भएर पर्यटक भित्राउनुको लागि त्यो टावर मात्र नभई त्यो सबै संरचनाहरू बनाएको देख्दा हाम्रो पनि त्यस्तै भए हुन्थ्यो भन्ने लाग्छ। र यसको भित्र देखाउनु, यसको भित्र व्यावसायिक रूपमा पसलहरू खुलिएका छन्, सबै संरचनाहरू छन्। त्यस्तै हाम्रो सातो बाटोमा रहेको भ्यू टावरलाई पनि व्यवसाय रूपमा र पर्यटकको लागि व्यवस्थित पार्क बनाउन सकियो भने पक्कै पनि बाहिर एवं आन्तरिक पर्यटकहरू भित्रिएर आर्थिक समृद्धिमा टेवा पुग्नेछ भन्ने विश्वास गरेको छु। र यो भिडियो हाम्रा रोल्पाली जनप्रतिनिधि नेतागणहरूले हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो विदेशको विकासबाट केही सिक्न जरुरी छ भन्न चाहन्छु। हस् त, धन्यवाद।